सेवा स्यामना नमस्कार। आज चाहिँ शैलुङ जात्रा पनि छ अरे, त्यही भएर हामी चाहिँ जात्रातिर जाने, यसो रमाइलो घुमघाम गर्ने, भ्लग स्लग खिच्ने भन्ने यो। ल बिहानै मान्छेहरू चाहिँ शैलुङ जात्रातिर हिँडिसक्यो। हामी पनि जान तयारी हौँ, तयारी हौँ काजीहरू।
ऊ त्यो चाहिँ
दोरम्बा 2 रामथुङ्गा गाउँबाट देखिएको दृश्य हो यो। यहाँबाट चाहिँ दोरम्बा गाउँपालिका पनि देखिँदो रहेछ। ओख्रेनी पारी पारीको गाउँहरू दामी देखिएको छ। यता चाहिँ पुरै फेरि पहाडै पहाड मात्रै रहेछ, जङ्गल र पहाड।
के पो नाम पनि बिर्सेँ।
यो चाहिँ सलाद खाने बन्दा हो। ल सैलुङको आलु उसिनेर यहाँ आन्टीले तयार पारिदिनु भएको छ। अब आलु खाइन्छ। खाजा आलु उसिनेको प्याक गरिदिनु हुँदैछ आन्टीले हाम्रो लागि सैलुङ लानलाई।
ल सैलुङ आलु यहाँ छान्दैछ।
कस्तो मजाको छ हेर्दै खाले, हेर्दैखेरि दामी छ, खाउँ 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 लाग्ने।
विमल आउनु न।
ओ हाइट प्वाक प्वाक प्वाक।
तातो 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 आलु, तातो आलु आयो आयो।
डाँडा भएर सर्र जाने हो, त्यो हल्का सडक जस्तो देखिएको सडकै छ हो त्यो। यहाँबाट सैलुङ जाने हो हामी। ल सैलुङ जाने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ। आजको सैलुङ जाने बाइकहरू चाहिँ यिनै हुन्। गोटुङटुङ जाने हो।
बाइक फनक्क घुमाइदिएको दाइ झरेपछि त लुत्तै गइहाल्यो। दाइ झर्न साथै यहाँ ठोकेको छ क्या, यहाँ झर्ने कि झर्ने झरेपछि त बाइक घुमिहाल्यो नि फनक्कै।
ए दाइलाई नै ठोक्यो?
होइन पहिला यहाँ ठोकिएको, उफारेर क्या।
ए यो ठोक्यो क्या? अस्तिकै
गेडी भाजलाई नि दाइ गयो।
ए तेरिका, ल ल।
हामी चाहिँ अहिले डरुवामा पुग्यौँ। सैलुङ जाने बाटो नजिकैको गाउँ डरुवा। यताको गाउँहरू चाहिँ घरहरू चाहिँ यस्तो हुँदो रहेछ। भर्खरै आइपुग्नु भयो। गुम्बा भ्रमण गर्दैछौँ। दामी रहेछ यहाँ गुम्बा नै डिजाइन अनि
सब कुरा।
सब कुरा।
हामी चाहिँ सैलुङ आइपुग्यौँ। अब सैलुङ सैलुङ।
यस्तो घाम लाग्दो रहेछ
यहाँ चाहिँ चौरीहरू चढिरहेछ। अहिले हामी चाहिँ सैलुङको नजिकै आइपुगेका छौँ।
माथि अहिले भरेतिर हल्का हुन्छ।
के भन्छ केटाहरू यार, छुर्पी पनि हक छ।
त्यही त नि, बेलुका दिनभरि यो बाहिर हुन्छ, त्यहाँदेखि भरे आएर जुस हुन्छ नि, छुर्पी हग्छ जान्छ। अनि कसरी बनायो त्यो छुर्पी?
हँसाउँछ।
हामी चाहिँ के हगेको छुर्पी खान जाने हो?
यो चाहिँ सैलुङको खोला खर्क भन्छ। पार्किङ चाहिँ यहाँ हो।
होटल भनेर अगाडि त्यो पुरै रिजर्भ गर्नु।
सुदीप भाइलाई पार्किङ छोडिदिनु, अलिकति यता ल्याउनु।
त्यो बोक्ने के गर्ने यार?
अहिले चाहिँ हामी खोला खर्क आइपुग्यौँ। बाइक पार्किङ गरियो। अब यहाँबाट चाहिँ पैदल 20 मिनट जति हिँडेर माथि सैलुङको डाँडा पुगिन्छ। त्यहाँ चाहिँ मेला लागिराखेको छ। मेला भर्खर भर्खर सुरु हुँदैछ होला। ल अब त्यतै जाउँ है।
एक दिन जति बसेर फेरि
यो भाइको दाइ कि भाइ हो होटेल गर्ने?
राजु भन्ने छ नि, उसको दाइ हो फेरि भाइरल होइन, दाइ हो भाइरल
दाइ पो हो
खतरा भाइरल हुन्छ दाइ अब।
भाइरल।
होइन?
जात्राको बेलामा खै त नि भाइहरूलाई अरू बेला मात्र सम्झिने हो कि जात्राको यसो रमाइलो बेला पनि सम्झिने हो?
अरू बेला सब जात्रा मात्र सम्झिने होइन,
अरू बेला सम्झेर के काम गर्ने? यसो रमाइलो बेलामा सम्झेको हो भन्नु।
हामी भनेको हाम्रो आफ्नो कामले हिँड्ने हो नि त त्यो बाटो भनेको।
मै
के भयो शर्मिला बहिनीलाई
थकाइ लाग्यो।
थकाइ लाग्यो? बिस्तारै कुहिरोले छोप्न थाल्यो सैलुङलाई चाहिँ।
थाक्यो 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 सैलुङको डाँडा।
यहाँ देखिएको चाहिँ बाघ ढुङ्गा, तल देखिएको चाहिँ खोला खर्क, सैलुङ छेउको खोला खर्क, लेकतिरको फुलबारी। माली बिनाको फुल पनि कहिलेकाहीँ यति राम्रो हुन्छ ल हेर्नुहोस् मित्रहरू। यो चाहिँ गाई ढुङ्गा, यो चाहिँ गङ्गटा ढुङ्गा। यहाँ चाहिँ फोटो खिच्नेको भिड छ गङ्गटा ढुङ्गामा, तर पछाडि चाहिँ हुस्सु लागेछ। यो चाहिँ सैलुङ हो। सैलुङको थुम्काहरू चाहिँ यहाँ छ।
मान्छे मऱ्यो।
ल जात्रा भर्ने मान्छेहरू आउने क्रम निरन्तर जारी छ। यता चाहिँ दोलखापट्टिको मान्छेहरू जात्रा भर्नको लागि लाइनै आउँदै हुनुहुन्छ, निरन्तर मान्छेहरू। जात्रा चाहिँ भर्खर भर्खर सुरु भएको छ। अहिले चाहिँ मौसम पनि राम्रै छ यत्तिको। यता चाहिँ हल्का हुस्सु लाग्दैछ। मेन छोर्तेन चाहिँ यहाँ, अनि टावर पनि माथि रहेछ है। मान्छे त बेसरी पसिरहेको छ टावरमा त। ए यो बाटो चाहिँ रामेछापबाट आउने बाटो होइन?
ए तल
जात्रा चाहिँ मस्तै हुने भयो, मान्छेहरू धमाधम आउँदै हुनुहुन्छ।
कसरी पुग्यो?
ल
चौरीकोट के अरे तल भेडाकोठ
तल है, दामी थुम्का देखिरहेछ। घाँस खानु पाएन होला, यत्रो घाँस छ त अनि।
अब यसरी
अबै इ गर्दैछ त। यहाँ चाहिँ घोडाहरू चरिरहेछ सैलुङमा, दामी देखिरहेछ सिन।
लाज लाग्यो फेरि, कति मान्छे चिनेको छैन। म त गर्दिनँ। कस्तो पुग्छ रहेछ हेर्नु न, जुम गर्नु।
कहाँ?
सैलुङको डाँडामा भ्यू टावर छ, त्यहाँबाट देखिएको दृश्य हो। दामी देखिएको छ। यो साइड चाहिँ चौरीहरू चढिरहेछ। हाम्रो टिमको पासाङहरू चाहिँ यहाँ हिँडिरहेछ। यो साइडबाट चाहिँ पुरा हुस्सुहरू आइरहेछ। अत्यन्तै मनमोहक देखिएको छ सिन। यो देखिएको छ छोर्तेन हो सैलुङको डाँडामा। यहाँ चाहिँ घोडाहरू चरिरहेछ। घोडाको पुरै बथान छ, सेतो, कालो, रातो। तल देखिएको पनि चौरी रहेछ त्यहाँ चाहिँ। सैलुङको भ्यू टावरमा रहेको मूर्तिहरू हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ वरिपरि। हाम्रो मित्रहरू चाहिँ तलतिर गएको छ, आधा जति चाहिँ। थुम्काहरू दामी देखिरहेछ। ल यहाँ हेर्नुहोस् है मित्रहरू। अहिले चाहिँ फेरि कुहिरो लाग्यो, एकैछिनमा कुहिरो लाग्ने, हुस्सु लाग्ने, अनि त्यसपछि फेरि खुल्ने भइरहन्छ। मौसम चाहिँ यहाँ छिन छिनमा परिवर्तन भइरहन्छ। हल्का पानी पनि छिटाइरहेछ अहिले चाहिँ। अनि अहिले चाहिँ ड्याममा सैलुङमा फेरि हुस्सु लाग्यो। अघि आउँदा चाहिँ एकदमै क्लियर देखिएको थियो थुम्काहरू, सैलुङको थुम्काहरू। अहिले चाहिँ लगभग केही देखिँदैन, अब टोटल्ली छोप्यो। यहाँनिर सुदीप भाइ र विमल भाइ यहाँ आउनु हुँदैछ।
एउटा ड्रोन चाहिँ किन्नै पर्ने भयो होला।
हाम्रो ड्रोन चाहिँ त्यो बादलभित्रतिर छ। अहिले चाहिँ ड्रोन सट लिइरहेको छौँ। ड्रोन पाइलट चाहिँ यहाँ हुनुहुन्छ, यहाँबाट खिचिरहनु भएको छ। यहाँ चाहिँ पुरा घुम्टो ओढेर ड्रोन अपरेटिङ गरिरहनु भएको छ सुदीप भाइ।
चौरीको बथान चाहिँ यहाँ चरिरहेको रहेछ।
आज चिया चाहिँ बब्बा लागेको थियो।
चिया त
यो चाहिँ सैलुङमा पाउने भुइँ सेलु हो। सैलुङ डाँडा यस्तो छ है साथीहरू, हेर्नुहोस् दामी छ। कति 3 चोटि हो? नमस्कार। ल ठिक छ। ल के माग्यो भने यसपालि त बिहे होस् भन्नु नि, यसो वर वधु माग्नु।
घोडा भागिहाल्यो।
अहिले चाहिँ हाम्रो सुकुटी पाक्दैछ धमाधम।
होइन त रोग त हराइसक्यो।
सुकुटी पकाउने आन्टी चाहिँ यहाँ हुनुहुन्छ।
गाँठो चाहिँ ठिक्क, अनि अर्को कस्तो जाने?
यहाँ चाहिँ हाम्रो
पिरो भयो डल्ले खुर्सानी लेकाली
डल्ले
दाइ ए मामा हजुरको त अलिकति मिला मिला जस्तो लागिरहेको छ त।
हामी चाहिँ नभेटेको।
मिलाएको छैन। म त मिलेको सुकुटी तिम्रो मिलाएको छ, त्यो हाना बरु यो त नहान।
त्यस्तो हो।
हामी चाहिँ यहाँ फोटो खिच्ने तर्खर गर्दैछौँ। दामी रहेछ। खोला खर्कदेखि के अरे ढुङ्गे जाने बाटो हो यो। बिचमा फुलबारी रहेछ। फुलबारी चाहिँ यस्तो छ, बब्बाल छ। ल
कि पछाडि जाउँ म त्यहाँ पछाडि।
मजाले अगाएर एउटा चाहिँ घोडा सुतिसकेको छ। मान्छेहरू चाहिँ अझै धेरै आइरहनु भएको छ। आउने क्रम जारी नै छ जात्रामा। छैन, कस्तो लाग्यो सैलुङ?
सैलुङ चाहिँ एकदम राम्रो लाग्यो, तर आजकै दिन सन्चो नभएर एनर्जी पुरै गइसक्यो।
कुरा त यस्तै हो। अमेजिङ सैलुङ।
अमेजिङ।
यहाँ चाहिँ 100वटा थुम्काहरू मिलेर बनेको भएर सैलुङ भनेको तामाङ भाषाबाट लुङ भनेको चाहिँ थुम्का, अनि 100वटा थुम्का छ, त्यसैले सैलुङ भएको हो। गाइज तपाईँहरू पनि आउनु होला, एकदम बबाल छ, अमेजिङ लाग्यो हामीलाई चाहिँ, एकदम फ्रेस भएको छ।
गुड सैलुङ, गुड सैलुङ।
सैलुङको भ्यू टावर चाहिँ यो हो। अहिले ठ्याक्कै माथि टावर छ। यहाँ चाहिँ लङ्गुरको चखेने कार्यक्रम रहेछ।
कुलुन।
खतरा गेम हुँदो रहेछ यहाँ चाहिँ। ल जात्रा खतरा चलिरहेछ। ल गेमै गेम रहेछ, यहाँ पनि पुरा गेम चलिरहेछ।
100,000 50को 500। ल गोडे खाली।
यो चाहिँ सैलुङको टावर हो।
अहिले चाहिँ सैलुङको जात्रा भव्य चलिरहेछ, एकदमै धेरै भिडभाड छ। मान्छेहरू किनमेलमा रमाइलोमा व्यस्त छन् अधिकांश मान्छेहरू। हुस्सु लागेको छ बेसरी, हल्का पानी पनि आइरहेछ। हामी चाहिँ अहिले सैलुङको छुर्पी खाइरहेको हो, आलु छुर्पी।
छुर्पी कस्तो छ दाजु?
छुर्पी मोबाइल छ, मिठो छ। आफन्तहरूकै जमघट हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ जेरी बेचिरहनु भएको छ। यहाँ चाहिँ सुर्ती बेच्ने चलन छ, पुरानो पहिलाको सिस्टम। सुर्ती साउजी चाहिँ यहाँ हुनुहुन्छ। यता चाहिँ डल्ले खोर्सानी रहेछ। यहाँ चाहिँ काँक्रा बिक्री भइरहेछ। सुदीप भाइ चाहिँ गेम खेल्न लाग्यो।
हान्नु पर्यो।
खसीको मासुले खोजीमा चिठी छ, खोजीमा चिठी छ। नङ्गनी नैनी ये बहिनी, नङ्गनी नैनी ये बहिनी, के के त बोल्ने मानस पो छ। मोरी पैसा गन बेला, मोरी पैसा गन बेला। तेरो कुरो मैले जान्दैन, तेरो कुरा मैले जान्दैन।
आइपुगे हामी त सैलुङबाट।
आइपुग्यो, घर आइपुग्यो फाइनल्ली।
यस